यात्रीसँग मिलेर हामीले जुन यो अहिले यो जुन ई मोबिलिटीमा चाहिँ ट्रान्जिसन गर्न खोजिरहेछौँ टु विलरमा, त्यसले चाहिँ यो चाहिँ ठुलो चेन्ज ल्याउँछ जस्तो लाग्छ मलाई। हामीले चाहिँ जुन नेपाललाई सुइटेबल हुने किसिमको इलेक्ट्रिक बाइक चाहिँ नेपालमै डिजाइन गऱ्यो भने त्यसले चाहिँ के छ भने यहाँको जुन रिक्वायरमेन्टहरू छ, जुन यो जुन रोडको रिक्वायरमेन्टहरू छ त्यो सबै चाहिँ मिट गर्न सक्ने देखेर चाहिँ अनि हामी यो जुन अहिले यात्रीसँग सहकार्य गरेर अगाडि बढिरहेको छौँ। हामीले देशलाई के लाभ दिन सक्छौँ होइन, र त्यसपछि के छ भने हामीले हाम्रो ग्राहकलाई के लाभ दिन सक्छौँ, because त्यो चाहिँ हामी एकदम महत्त्वपूर्ण पक्ष हो। सिप्रदीको आफ्नो ट्रस्ट त यो जुन 44-45 वर्षदेखिको जुन ट्रस्ट जुन हामीले क्रिएट गरिरहेको छौँ त्यो छ। त्यसले गर्दा कस्टमरलाई पनि किन एउटा ढुक्क के हो भने आज अरू कुन टु विलर किनेको छ त्यसमा चाहिँ भोलि यो हो म फसिने हो कि मेरो पर्फर्मेन्स भएन भने गरेन भनेदेखि अब यसमा चाहिँ कहाँ जाने के गर्ने त्यो चिज चाहिँ टेन्सन भएन। सबभन्दा पहिला त अब सिप्रदी 44 वर्षभन्दा बढी समयदेखि यो जुन अटोमोबाइल क्षेत्रमा हामी नेपालमा निरन्तर नेपाललाई चाहिने जुन एकदम हाम्रो यहाँको भौगोलिक यो जुन परिस्थितिलाई सुहाउँदो जुन गाडीहरू ल्याएर हामीले बिक्री वितरण गरिराखेको हो र त्यसमा हामीले कमर्सियल भेहिकल, त्यसपछि फोर विलर सबै गाडीहरू होइन, त्यसमा प्यासेन्जर कारहरू पनि, प्यासेन्जर भेहिकलहरू पनि हामीले ल्याएर बिक्री वितरण गरिराखेको र त्यसमा हामीलाई सधैँ नै एउटा के खट्किरहेको थियो भन्दाखेरि हामी यो जुन अटोमोबाइलको पुरा यो स्पेसमा चाहिँ यो टु विलर चाहिँ हामीसँग थिएन। त्यसले गर्दाखेरि हामीलाई के छ भन्दाखेरि होइन यो स्पेसमा पनि हामी चाहिँ आउनुपर्छ होइन, जसले गर्दाखेरि हामीले जुन हाम्रो जुन नेपालमा अझै धेरैभन्दा धेरै ग्राहकहरूलाई चाहिँ हामीले सेवा दिन सकौँ भन्ने चाहिँ हाम्रो जुन लक्ष्य अन्तर्गत हामीले यो टु विलर हामीले हेरिराखेका थियौँ। यात्री पनि नेपालमा अब अलिकता धेरै नै पुरानो नभए पनि अलिकता के छ भने पुरानै भनौँ न, I think it started 2017तिर सुरु गरेको होइन। र जुन किसिमको प्रडक्ट यात्रीले बनायो त्यो पनि के छ भन्दाखेरि नेपालको ट्यालेन्टहरू होइन, हामीलाई सबभन्दा केमा गर्व छ भने जुन नेपालको ट्यालेन्टले चाहिँ यति किसिम यत्रो चाहिँ नेपालमै गाडी राइट फ्रम the स्क्रचदेखि नै डिजाइन गरेर बनाउन सक्ने क्षमता भएको हामीसँग चाहिँ जनशक्ति छ भने होइन, त्यो किसिमको ट्यालेन्ट छ भने त्यो चिजलाई हामीले अझ कसरी प्रमोट गर्न सकिन्छ त? किनभने ओके हामी दुईजना सहकार्य गरेर यदि त्यो ट्यालेन्टबाट बनाएको जुन प्रडक्टहरू हामीले नेपालको कुना काप्चा सबै ठाउँमा चाहिँ कसरी पुर्याउन सकिन्छ, because त्यो चाहिँ हाम्रो जुन सोच हो त्यो अनुसार चाहिँ हामीले यात्रीसँग अहिले जुन सहकार्य गरेर हामी अगाडि बढ्न खोजिरहेछौँ। यसमा स्पेसली के छ भन्दाखेरि हामीले प्रडक्ट पनि हेऱ्यौँ होइन, जुन पहिला जुन प्रडक्ट हेर्दाखेरि हामीलाई के लाग्यो भने नेपालको लागि यो एकदमै सुहाउँदो किसिमको हामीले यहाँ नेपालमै डिजाइन गर्न सक्छौँ भन्ने त्यो प्रडक्ट हेरिसकेपछि, किनभने अब एउटा अटोमोबाइल एज स्पेसली यो टु विलरमा चाहिँ टु विलरको पनि इलेक्ट्रिक भेहिकलमा चाहिँ के थियो भन्दाखेरि नेपालमा अलि राम्रो त्यति छवि थिएन, त्यसले गर्दाखेरि पनि यो जुन पेनेट्रेसन चाहिँ त्यति धेरै थिएन पहिला हेर्ने हो भने, किनभने जुन बाहिरबाट जुन इम्पोर्टेड गाडी यो जुन टु विलरहरू जति पनि आयो त्यसको पर्फर्मेन्स चाहिँ जुन हाम्रो ग्राहकले सोचेअनुसार भएन। पर्फर्मेन्स भन्दाखेरि के छ भन्दा एउटा त इन्डुरेन्सको कुरा छ, त्यसमा हाम्रो जुन भौगोलिक जुन बाटोघाटो जुन भौगोलिक परिस्थिति छ त्यसमा नै हाम्रो चाहिँ एकदमै अरूभन्दा अलिक भिन्न छ। हामी के छ भन्दाखेरि तराई पहाड हिमाल सबै भएको चाहिँ जुन हाम्रो देश, त्यसले गर्दाखेरि जुन किसिमको टु विलर नेपाललाई चाहिन्छ त्यो चाहिँ के छ भने यो सबै यो जुन तराई पहाड हिमाल सबैमा चाहिँ चल्न सक्ने र त्यसमा पनि के छ भने नेपालमा यो हाम्रो चाहिँ अब यो चाहिँ एकदम नेसेसिटीको कुरा हो। त्यसले गर्दाखेरि मान्छेलाई एक ठाउँबाट अर्को जानलाई सबभन्दा पहिलो फर्स्ट लेभल अफ कमिट केबाट गर्छ भन्दाखेरि टु विलरबाट नै गर्ने। त्यो भइसकेपछि यो जुन टु विलरमा चाहिँ जुन मान्छेले एउटा चाहिँ आफू चढ्ने त छँदैछ किन, तर नर्मली के छ भन्दा पिलियन राइडिङ पनि हुन्छ र त्यो सँगसँगै इभन कति चाहिँ आफ्नो कामको लागि होइन, कसलाई चाहिँ अब ग्यास बोक्नु पऱ्यो, ग्यासको सिलिन्डर राख्नु पऱ्यो, केही सामान बोक्नु सामान, किनभने अब हाम्रोमा अलिकता गाडीहरू अलि महँगो छ, त्यसले गर्दाखेरि अफोर्डेबिलिटीको पनि कुरा भएको हुनाले धेरैभन्दा धेरै मान्छेले चाहिँ टु विलरमै जाने र त्यसमा चाहिँ अब जुन यो इलेक्ट्रिक टु विलर चाहिँ त्यति राम्रो यहाँ नेपालमा नगरेको स्थितिमा हामीले हेऱ्यौँ केले गर्दाखेरि यस्तो भइरहेको रहेछ त भन्दाखेरि हामीले चाहिँ जुन नेपाललाई सुइटेबल हुने किसिमको इलेक्ट्रिक बाइक चाहिँ नेपालमै डिजाइन गऱ्यो भने त्यसले चाहिँ के छ भने यहाँको जुन रिक्वायरमेन्टहरू छ, जुन यो जुन रोडको रिक्वायरमेन्टहरू छ र जुन हाम्रो जुन कस्टमरको एक्सपेक्टेसन छ त्यो सबै चाहिँ मिट गर्न सक्ने देखेर चाहिँ अनि हामी यो जुन अहिले यात्रीसँग सहकार्य गरेर अगाडि बढिरहेको छौँ। हामी सधैँ नै के चाहन्छौँ भन्दाखेरि स्पेसली यो ई-मोबिलिटीमा चाहिँ जुन इलेक्ट्रिक भेहिकलको कुरा गर्दाखेरि इभी भनेको चाहिँ it's not about product selling हेर्नुहोस्, किनभने प्रडक्ट जति नै राम्रो बनाउनुहोस् तर प्रडक्ट मात्रै भएर इलेक्ट्रिक भेहिकल अथवा इलेक्ट्रिक यो जुन टु विलर बिक्री हुँदैन, किनभने मान्छेले एक्सेप्ट गर्दैन। किनभने यसको लागि जुन इकोसिस्टम चाहिन्छ, इकोसिस्टममा के छ भन्दा सबभन्दा पहिला त चार्जिङको कुरा, चार्जिङ सँगसँगै त्यसपछि चाहिँ सर्भिस एन्ड होइन रिपेयर एन्ड होइन मेन्टेनेन्सको कुराहरू आउँछ, त्यसको लागि जनशक्ति चाहियो होइन। त्यसपछि के छ भन्दाखेरि ब्याट्री होइन ब्याट्री रिपेयरको कुराहरू आउँछ। त्यसले गर्दा यो सबै इकोसिस्टम जबसम्म हुँदैन होइन, त्यो चाहिँ प्रडक्ट मात्र बेचेर चाहिँ इलेक्ट्रिक भेहिकलमा हामीले जुन कस्टमरको जुन एक्सपेक्टेसन छ, कस्टमरले जे चाहिरहेछ यो जुन टु विलर चढ्दाखेरि जुन किसिमको एक्सपिरियन्स उनीहरूले खोजिरहेछ, जुन किसिमको चाहिँ अनुभव उनीहरूले खोजिरहेछ, त्यो चाहिँ हामी दिन सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो पहिलादेखि नै हाम्रो चाहिँ के छ भने इलेक्ट्रिक भेहिकलमा जबदेखि हामी सुरुवात गऱ्यौँ त्यो बेला नै हामी प्रडक्ट ल्याउनुभन्दा पहिला नै हाम्रो केमा विश्वास भयो भन्दाखेरि पहिला चाहिँ इकोसिस्टमै सबै क्रिएट गर्नुपर्छ, तब मात्र अनि हामीले यो जुन प्रडक्ट लिएर आएर बेचेपछि बल्ल हामी चाहिँ सक्सेसफुल हुन्छ। त्यही चिज चाहिँ अब अहिले हामीले जुन यात्रीमा पनि हामी त्यही नै सुरु गरिराखेका छौँ। त्यही अनुसार हामीले अहिले नेटवर्कहरू चाहिँ स्पेसली यो जुन यो चार्जिङ नेटवर्कहरू हामीले मोरलेस यो जुन सेन्ट्रल रिजनमा सबै ठाउँमा हामी बनि नै सकेका छौँ। अब अरू रिजनहरूमा पनि हामी अहिले थपि नै रहेछौँ होइन। त्यसले गर्दाखेरि चाँडै नै हामी नेपालभरि नै यो चार्जिङ यो जुन इकोसिस्टम हामी कम्प्लिट गरिसक्छौँ। म्यान पावर हामीले ट्रेनिङ गर्न सुरु गरिसकेका छौँ, किनभने हाम्रो त सिप्रदीको एउटा सबभन्दा ठुलो स्ट्रेन्थ भनेको हाम्रो प्रेजेन्स चाहिँ नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ र त्यसले गर्दा त्यो सबै ठाउँमा चाहिँ हामीले जुन अहिले यात्रीको चाहिँ रिपेयर मेन्टेनेन्स गर्न सक्ने हामी जनशक्ति चाहिँ हामीले ट्रेन गरिसकेका छौँ होइन। त्यसले गर्दाखेरि यो अल्टिमेटली जुन हाम्रो जुन सोच पहिला इकोसिस्टम कम्प्लिट गरेर मात्र गाडी ल्याउने, त्यही नै सेम थिङ अहिले हामीले जुन यात्रीमा पनि गर्न लागिरहेको छौँ। त्यसले गर्दाखेरि अहिले जुन यात्री जुन प्रडक्ट आउनुभन्दा पहिला चाहिँ हाम्रो यो जुन इकोसिस्टम छ मोरले सबै नै कम्प्लिट भइ नै सक्छ। सबभन्दा पहिला त हामीले जुन यात्रीको जुन पहिलो प्रडक्ट P1 हामीले हेऱ्यौँ होइन, र त्यो सँगसँगै हामीले जुन टिमहरूसँग पनि इन्टरेक्ट गऱ्यौँ, यात्रीको सम्पूर्ण टिमहरूसँग हामीले चाहिँ इन्टरेक्ट गऱ्यौँ होइन। We had a round of discussion. त्यहाँ चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि होइन नेपालमा यति ट्यालेन्टेड मान्छेहरू छ र त्यो सँगसँगै अब अर्को के छ भन्दाखेरि हामीले बाहिरको जुन इलेक्ट्रिक टु विलर पनि नेपालमा ल्याएर टेस्टहरू गरिराखेका थियौँ। त्यो गर्दाखेरि त्यो कुनै पनि गाडीहरूले चाहिँ सोचेअनुसार पर्फर्मेन्स गरेन होइन। हाम्रो त के होइन मेन कुरा चाहिँ जुन ग्रेडियन्टमा अब दुईजना मान्छे नै जान नसक्ने भयो र फेरि कस्तो छ भने इन्डुरेन्स चाहिँ कम भएको हुनाले अलि लामो समयसम्म उकालोमा गइराख्दाखेरि अनि चाहिँ पुलिङ चाहिँ घट्दै जाने त्यो होइन, यो तनाइ चाहिँ कम हुँदै जाने त्यो किसिमको समस्याहरू पनि आयो। त्यसपछि हामीले के हेऱ्यौँ भन्दाखेरि होइन नेपालको लागि त जुन बाहिर जुन डिजाइन गरेको जुन प्रडक्ट छ त्यो चाहिँ उनीहरूको टेरेनको लागि चाहिँ डिजाइन गरेको, हाम्रो लागि त एकदम हामीले यहीँ नै डिजाइन गर्नुपर्छ। हाम्रो यहाँको रिक्वायरमेन्ट फरक छ, यहाँको बाटोघाटो फरक छ, हाम्रो यहाँ जुन टेरेन फरक छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सुइटेबल हुने चाहिँ हामीले यहीँ बनाउनु पर्छ भन्ने हो। र त्यसमा चाहिँ के छ भन्दा यात्रीको जुन टिम थियो, स्पेसली जुन इन्जिनियरिङ टिम, उनीहरू चाहिँ त्यसमा एकदमै हामीले कम्पिटेन्ट देख्यौँ होइन। अब त्यो भइसके त के छ भन्दाखेरि यात्रीको जुन इन्जिनियरिङ टिम होइन र उनीहरूको जुन डिजाइन र उनीहरूले एउटा सर्टेन लेभलसम्म के छ भने एउटा भेन्डरहरू पनि तयारी गरिसकेको थियो होइन। जुन सामान सप्लायरहरू अब चाहे भनौँ च्यासी भनौँ, च्यासी हामी नेपालमै बनाउँछौँ, नेपालमै च्यासी बनाउने उहरू, त्यसपछि अब अहिले हामीले जुन बडी पार्ट्सहरू सबै त्यो भेन्डरहरू पनि यहाँ चाहिँ एउटा लेभलसम्म चाहिँ डेभलप गरिसक्यो। र अरू के छ भन्दाखेरि अरू सामानहरू पनि किन्ने ठाउँहरू मोरलेस चाहिँ यो डेभलप भइसकेपछि के छ भने अब हामीले यहाँ डिजाइन गर्ने, डिजाइन गरेर त्यो होइन अब त्यसको सर्टेन सामान हामीले यहीँ बनाउने, सर्टेन सामानहरू कति होइन इम्पोर्ट पनि गर्ने, त्यो सबै चाहिँ गर्न सक्ने एउटा चाहिँ के छ भन्दाखेरि टिम हामीले यात्रीमा देख्यौँ। र त्यसमा अब त्यो भइसकेपछि त हामीलाई कस्तो भयो भन्दाखेरि एउटा लेभल अफ कन्फिडेन्स होइन, हामी यात्रीसँग मिलेर नेपालले जस्तो चाहेको प्रडक्ट हो टु विलर हामी त्यो चाहिँ बनाउन सक्छौँ भन्ने चाहिँ हामीलाई कन्फिडेन्स आइसकेपछि चाहिँ त्यसपछि अनि हामी यो यात्रीसँगको सहकार्यमा हामी अगाडि बढेको। हाम्रो मेन जिम्मेवारी भनेको के हो भन्दाखेरि सबभन्दा पहिला मार्केटको रिक्वायरमेन्ट के हो, मार्केटको डिमान्ड के हो, कस्टमरको एक्सपेक्टेसन के हो होइन, त्यो अनुसार यात्रीसँग मिलेर त्यो प्रडक्ट डेभलप गर्ने, त्यसको चाहिँ हामीले यहाँ म्यानुफ्याक्चरिङ नेपालमै म्यानुफ्याक्चरिङ गर्ने र त्यसको लागि सम्पूर्ण जुन इकोसिस्टम, त्यो इकोसिस्टम तयार गरेर हाम्रो कस्टमरलाई हामीले चाहिँ राम्रोभन्दा राम्रो अनुभव दिने होइन। यो जुन प्रडक्टको बारेमा एउटा चिज चाहिँ कस्तो छ भन्दाखेरि हामीले जुन यात्रीबाट चाहिँ हामीले हेरिरहेको के हो भन्दाखेरि हामी सधैँ सिप्रदी चाहिँ यो जुन ई-मोबिलिटीमा हामीले यो जुन नेपालमा ई-मोबिलिटीको ट्रान्जिसन स्पेसली हामी के भन्छौँ भन्दाखेरि यो जुन सस्टेनेबल मोबिलिटीमा चाहिँ हामी सधैँ नै पायनियर हो होइन त्यो ट्रान्जिसनमा। र त्यसमा हामीले यो जुन प्राइभेट भेहिकलमा हामीले धेरै नै त्यसमा चाहिँ हामीले हाम्रो सिप्रदीको ठुलो then छ भने अब त्यसको चाहिँ त्यो त्यही किसिमको हामीले काम चाहिँ यो टु विलरमा पनि किन नगर्ने त भन्ने कुरा हो होइन। र त्यसमा चाहिँ हामी सधैँ के चाहन्छौँ भन्दाखेरि यो जुन इमोबिलिटीको जुन ट्रान्जिसन छ यहाँ नेपालमा होइन, एकदम सिमलेस ट्रान्जिसन होस् र त्यसमा चाहिँ हामी लिड गर्न सकौँ भन्ने एउटा जुन सोच छ त्यो अनुसार चाहिँ हामी अगाडि बढिरहेछौँ। अहिले हामीले चाहिँ यो मास मार्केट प्रडक्टतिर चाहिँ हामी अलिकता फोकस गरिरहेछौँ र त्यसमा सबभन्दा हाम्रो देशको लागि यो चाहिँ इमोबिलिटी चाहिँ यो एकदमै हाम्रो देशको लागि चाहिँ इम्पोर्टेन्ट छ होइन। हाम्रो देशमा के छ भने यो जुन हाइड्रो इलेक्ट्रिसिटीको यति प्रचुर चाहिँ होइन यो अपर्च्युनिटी छ होइन। र त्यो अन्तर्गत अब अहिले पनि हेर्ने भनेदेखि झन्डै 4200 4300 मेगावाट त हामीले जेनेरेट गरिरहेछौँ र स्पेसली यो जुन रेनी सिजनमा त हामीसँग इनर्जी बढी भएर खेर जाने स्थिति पनि भइरहेको छ हो। ड्राई सिजनमा अहिले पनि अलिअलि हामी किन्छौँ होला, तर जुन किसिमको सरकारको प्लान छ र जुन अहिले चाहिँ जुन प्रोजेक्टहरू चलिरहेछ त्यो हेर्ने भने त अर्को 2 वर्ष 3 वर्षमा हामीसँग त एक्सेस अफ इलेक्ट्रिसिटी हुन्छ। अनि अब अर्को पक्ष चाहिँ के हो भन्दाखेरि हामीले जुन अहिले जुन टु विलर चलाउँदाखेरि हामीले धेरै फ्युलहरू चाहिँ होइन फसिल फ्युल चाहिँ हामीले इम्पोर्ट गरिरहेको छौँ, त्यो जलाइरहेको छौँ किन। र हाम्रो देशको अहिले स्पेसली जुन ट्रेड डिफिसिट हेर्ने हो भने सबभन्दा ठुलो नै केबाट हुन्छ भने यो फोसिल फ्युलबाट हुन्छ। भन्दाखेरि यदि हामीले इमोबिलिटी चाहिँ यहाँको चाहिँ जुन यो ट्रान्जिसन एकदमै विस्तृत रूपमा लिएर गएर होइन त्यसलाई चाहिँ यहाँ एकदम penetration if we can really go 50, 60, 70%मा जान सक्ने हो भनेदेखि हामीले जुन फसिल फ्युलको इम्पोर्ट धेरै घटाउन सक्ने। त्यो सँगसँगै जुन हाम्रो यहाँ जति अपर्च्युनिटी छ यो जुन हाइड्रो जेनेरेसनको त्यसको पनि के छ भने कन्जम्सन, क्याप्टिभ कन्जम्सन त यहीँ नै हुन्छ होइन। भन्दाखेरि यसले चाहिँ देशलाई दुवैतर्फबाट चाहिँ एकदम फाइदा, एउटा चाहिँ यहीँ जेनेरेट भएको इनर्जी पनि यहीँ नै कन्ज्युम हुने र अर्को के छ भन्दाखेरि हामीले फसिल फ्युलको इम्पोर्टमा जुन चाहिँ हामीले फरेन करेन्सी पठाइरहेछौँ अथवा हाम्रो जुन ट्रेड डिफिसिट भइरहेछ त्यो पनि घटाउन सक्ने। त्यसले गर्दाखेरि यो चाहिँ सबभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ हुन्छ होला यात्रीसँग मिलेर हामीले जुन यो अहिले यो जुन इमोबिलिटीमा चाहिँ ट्रान्जिसन गर्न खोजिरहेछौँ टु विलरमा, त्यसले चाहिँ यो चाहिँ ठुलो चेन्ज ल्याउँछ जस्तो लाग्छ मलाई। सबभन्दा मेन कुरा भनेको अब यात्रीले लाभ लिने भन्दा पनि कस्टमरले अथवा नेपाली जनताले कसरी लाभ लिने हो, देशले कसरी लाभ लिने हो, because म चाहिँ त्यसरी हेर्छु। किनभने होइन हामी त यात्री सिप्रदी, हामी के छ भन्दाखेरि व्यापार गर्ने हो, व्यापारसँग त्यो लाभ त हामीले हेरिने हुन्छ, तर त्योभन्दा पनि हामीले देशलाई के लाभ दिन सक्छौँ होइन, र त्यसपछि के छ भने हामीले हाम्रो ग्राहकलाई के लाभ दिन सक्छौँ, because त्यो चाहिँ हामी एकदम महत्त्वपूर्ण पक्ष हो। त्यसले गर्दाखेरि एउटा त के छ भन्दाखेरि यात्री एज सच जुन हामीले अझै नयाँ प्रडक्टहरू बनाउनेहरू अझै होइन डिजाइन गर्ने चाहिँ अपर्च्युनिटीहरू यात्रीसँग मिलेर गर्न सक्छौँ, त्यसले गर्दा अरू नयाँ प्रडक्टहरू ल्याउन सक्छौँ, एउटा चाहिँ त्यो छ। त्योभन्दा पनि के छ भन्दाखेरि हामीले जुन नेपालमा भएको जुन ट्यालेन्ट छ त्यसलाई चाहिँ यहाँ नेपालमा रिटेन गर्न सक्ने चाहिँ सबभन्दा ठुलो चाहिँ देशको लागि होइन राम्रो पक्ष हो होइन। किनभने नत्र भने यहाँ यदि राम्रो ट्यालेन्ट छ यहाँ उनीहरूले अपर्च्युनिटी पाएन भने त के भन्दा विदेशी नै हो होइन। यदि त्यो राम्रो जुन ट्यालेन्टहरू चाहिँ विदेश गयो भने त देशको लागि त ठुलो लसेज हो होइन। र त्यो सँगसँगै जब हामीले यहीँ डिजाइन गर्छौँ, यहीँ म्यानुफ्याक्चरिङ गर्छौँ भनेदेखि के छ भने त्यसले चाहिँ इम्प्लोइमेन्टको पनि ठुलो चाहिँ अपर्च्युनिटी क्रिएट गर्छ होइन। अब अहिले सुरुवातमा अलिकता कम म्यान पावरदेखि सुरु हुन्छ होला, तर के छ भने जब स्केल अप हुँदै जान्छ अनि स्केल अप हुँदै गइसकेपछि त मान्छे पनि धेरै हो। तर यसमा चाहिँ डाइरेक्ट मात्र इभन के छ भने there will lot of indirect इम्प्लोइमेन्टहरू पनि हुन्छ होइन। किनभने अब हाम्रो यहाँ भेन्डर हुन्छ, भेन्डरको पनि इम्प्लोइमेन्टको कुराहरू आउँछ होइन। त्यसपछि यो जुन इकोसिस्टममा जति पनि होइन इकोसिस्टममा पनि त धेरै इम्प्लोइमेन्टको चाहिँ अपर्च्युनिटीहरू हुन्छ होइन। चाहे त्यो चार्जिङ इकोसिस्टममा भनौँ अथवा सर्भिस एन्ड रिपेयरको कुरा गरौँ होइन, अथवा ब्याट्री म्यानेजमेन्टको कुरा गरौँ, यो सबैमा पनि चाहिँ यो जुन इम्प्लोइमेन्टको अपर्च्युनिटी, त्यसले गर्दाखेरि देशमा एउटा राम्रो एउटा इम्प्लोइमेन्टको अपर्च्युनिटी आउँछ। तर त्यो सँगसँगै अर्को भनेको हामीले सबभन्दा राम्रो अर्को चाहिँ के हेरेको छौँ भन्दाखेरि देशलाई इन्डस्ट्रियलाइजेसनमा जानलाई चाहिँ यसले हेल्प गर्छ। किन भन्दाखेरि हामीले पहिला बाइक हामीले बनाउँदैछौँ यहाँ, यहीँ डिजाइन गरेर भन्दाखेरि के छ अब यसको कम्पोनेन्टहरू बिस्तारै के छ भन्दा अब नेपालमै बन्न थाल्छ होइन। अब अहिले हामीले सर्टेन कम्पोनेन्टहरू यहीँ बनाउन थालिसक्यौँ हेर्नुहोस्, किन त्यो भनेको त एटलिस्ट त्यो इन्डस्ट्री त फर्स्ट आउने भयो नि त। अब अहिले भने नि मैले अघि पनि भने सबभन्दा पहिला त हामीले नेपालमै च्यासी नै यहीँ बनाउँछौँ है टु विलरको भन्दा त्यो च्यासी बनाउने इन्डस्ट्री बन्ने भयो होइन। त्यसपछि अर्को के छ भन्दा हामीले सबै यो जुन बडी पार्ट्सहरू हामीले बनाइरहेछौँ होइन, त्यसको चाहिँ इन्डस्ट्री यहाँ फर्स्ट आउने भयो। अब त्यो सँगसँगै अब बिस्तारै अरू प्रडक्टहरू पनि होइन, त्यसपछि अब भोलि ब्याट्रीको कुरा होला, टायरको कुरा होला होइन, त्यसपछि हेलमेटको कुरा होला, यो सबै चिजहरू त बिस्तारै फर्स्ट आउँदै जान्छ नि त। त्यसले गर्दाखेरि झन् अझै देशलाई चाहिँ यो जुन इन्डस्ट्रियलाइजेसनतिर चाहिँ यसले त्यो ड्राइभमा चाहिँ लिएर जान्छ र जसले गर्दाखेरि इम्प्लोइमेन्ट पनि बढ्छ होइन। तर त्यो सँगसँगै इभन अर्को हामीले हेरिरहेको चाहिँ कन्ज्युमरको साइडमा पनि होइन, कन्ज्युमरलाई हामीले अब अहिले हेर्ने भनेदेखि जुन किसिमको फसिल फ्युलको चाहिँ टु विलर छ त्यसमा अपरेटिङ कस्ट धेरै छ होइन, भन्दा एकदम मिनिमम अपरेटिङ कस्टमा बेस्ट एक्सपिरियन्स होइन, र कुनै पनि ठाउँमा जाँदाखेरि अप्ठ्यारो नहुने र डिफ्रेन्ट एप्लिकेसनको लागि होइन। मैले अघि पनि भने किन हाम्रो यहाँ त यो नेसेसिटी हो र त्यसमा के छ भन्दाखेरि टु विलरमा होइन अब हामी होइन कस्तो छ भन्दाखेरि कहिलेकाहीँ त परिवारै गइरहेको हुन्छ, कहिले त्यसमा सामान बोकेर ल्याएर त्यो सबै गर्नको लागि जुन किसिमको प्रडक्ट चाहिन्छ, जुन किसिमको पर्फर्मेन्स चाहिन्छ, त्यो सबै यो जुन प्रडक्टमा चाहिँ त्यो सबै त्यो चाहिँ मिट गर्न सक्ने चाहिँ हामीले प्रडक्ट डेभलप गर्नुपर्ने हुन्छ। र त्यो जुन मिट गर्ने प्रडक्ट चाहिँ हामीले यहीँ जुन डेभलप गरेर दिँदाखेरि त्यसले चाहिँ हाम्रो जुन ग्राहकलाई पनि एकदमै त्यसले चाहिँ फाइदा हुन्छ होइन ग्राहकको लेभलमा पनि। र अर्को कुरा त के छ भन्दाखेरि सिप्रदीको आफ्नो ट्रस्ट त यो जुन 44-45 वर्षदेखिको जुन ट्रस्ट जुन हामीले क्रिएट गरिरहेको छौँ त्यो छ। त्यसले गर्दा कस्टमरलाई पनि किन एउटा ढुक्क के हो भने आज अरू कुन टु विलर किनेको छ त्यसमा चाहिँ भोलि यो हो म फसिने हो कि मेरो पर्फर्मेन्स भएन भने गरेन भनेदेखि अब यसमा चाहिँ मैले कहाँ जाने के गर्ने त्यो चिज चाहिँ टेन्सन भएन। किनभने सिप्रदी हामी 44 वर्षदेखि हामीले सबै ग्राहकको मन जितेर सबै जुनसुकै बिजनेस हामीले गरेर सबैमा हामीले चाहिँ एकदमै बाई फार लिड गरिरहेछौँ होइन। किन भन्दा त्यो हामीले जुन किसिमको कमिटमेन्ट जुन कस्टमरलाई गरेको छ त्यो पुरा गरेर नै कस्टमरले हामीलाई विश्वास गरेको हो नि त। भन्दा सेम थिङ यहाँ पनि होइन, हामीले चाहिँ त्यही नै मोडल हामीले लिएर आउने हो। त्यसले गर्दाखेरि यसमा पनि हामीले जे कमिट गर्छौँ हामी पुरा गर्छौँ होइन, जुन कमिट गर्न नसक्ने कुरा हामी बोल्दै बोल्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई ग्राहकलाई चाहिँ एकदम यसमा पनि पुरा हामी चाहिँ विश्वास दिन चाहन्छौँ कि होइन यदि यो सिप्रदी यात्री आइसकेपछि उहाँहरूले लिनुहुन्छ चलाउनुहुन्छ जुन कमिटमेन्ट हामीले दिएको छ त्यो पुरै पुरा गर्छौँ भन्ने चाहिँ हामी त्यो अनि त्यसले गर्दाखेरि ग्राहकलाई पनि त्यसले चाहिँ ठुलो हदसम्म एउटा होइन पिस अफ माइन्ड चाहिँ हुन्छ कि ल मैले यो प्रडक्ट लिएपछि म ढुक्क हुन्छु है भन्ने किसिमको चाहिँ फिलिङ होस् भन्ने हो। हेर्नुहोस् के छ भन्दाखेरि प्रडक्ट जुन हामीले बनाइसकेपछि काठमाडौँ मात्र सेन्ट्रिक भन्ने कुरा हुँदैन, हामीले चाहिँ के छ नेपालभरि नै हामीले बिक्री वितरण गर्छौँ। तर के छ भन्दा यो चाहिँ फेज वाइज होइन, फेज वाइज हामी यो गर्दा सबभन्दा पहिला त हाम्रो जुन यो फ्याक्ट्री अहिले हामीले धादिङमा बनाइरहेछौँ होइन, त्यो अलमोस्ट कम्प्लिट भइसकेको छ र अब त्यहाँबाट प्रोडक्सन सुरु हुने बित्तिकै पहिलो फर्स्ट फेजमा हामीले के छ भन्दाखेरि हो काठमाडौँ सबभन्दा ठुलो मार्केट हो, त्यसले गर्दाखेरि हामी काठमाडौँमा नै पहिलो फोकस गर्छौँ र त्यसपछि नेपालमा अरू ठाउँमा बिस्तारै हामीले चाहिँ एक्सपान्ड गर्दै जान्छौँ। अनि त्यसले गर्दाखेरि हामी चाँडै नै हामी अल नेपाल होइन नेपालभरि नै हामी चाहिँ यो यात्रीलाई लिएर जान्छौँ। किनभने अवसर भनेकै मार्केट हो सबभन्दा ठुलो होइन, किनभने टु विलरको मार्केट नेपालमा एकदम ठुलो छ होइन। अब अहिले पनि हेर्ने भने झन्डै 2,70,000 80,000को चाहिँ मार्केट छ होइन। त्यसमा यदि हामीले अब अहिले चाहिँ इलेक्ट्रिक जुन टु विलरको एकदमै सानो हिस्सा छ होइन, त्यो हिस्सा चाहिँ बढाउन सक्ने स्थिति भएपछि किन त्यहाँ त सबभन्दा ठुलो अपर्च्युनिटी, किनभने अहिले पनि हेर्ने भने 10, 11, 12% चाहिँ जुन हिस्सा छ भने त्यसलाई हामीले यदि 50, 60, 70% भने त्यो त एउटा यति ठुलो अवसर छ नि त होइन, त्यो एउटा चाहिँ अवसर छ। अर्को चाहिँ के छ भन्दा अरू डिफ्रेन्ट एप्लिकेसनहरूमा, किनभने अब अहिले चाहिँ इभन यो जुन टु विलरमा पनि धेरै नयाँ एप्लिकेसनहरूमा चाहिँ टु विलरहरू बनिरहेछ अब र त्यसमा चलिरहेछ। अब तर त्यसमा के छ भन्दा हामी आफू यात्री हामी आफै डिजाइन गर्ने भइसकेपछि त भोलि के छ भन्दा त्यो सबै एप्लिकेसन हामीले यहीँ डिजाइन गरेर हामी यहीँ गाडी बनाउन सक्छौँ नि त, टु विलर बनाउन सक्छौँ नि त। त्यो त अर्को ठुलो अपर्च्युनिटी हो नि होइन। चाहे त्यो तपाईँ यो अहिले राइड सेयरिङको कुरा गरौँ अथवा सामान बोक्ने कुरा गरौँ होइन, यो सबै चिजहरूको लागि चाहिँ सुइटेबल हुने हामी प्रडक्ट हामी यहीँ बनाउन सक्छौँ नि त भन्दा त्यो अर्को अपर्च्युनिटी छ। त्यसले गर्दा अल्टिमेटली के छ भन्दा त्यो सबैले गर्दाखेरि मार्केट चाहिँ ठुलो बनाउँदै जान्छ र त्यसमा चाहिँ हामीले यात्री सिप्रदी यात्रीको चाहिँ एउटा ठुलो अपर्च्युनिटी हामीले देखिरहेको छौँ। यात्री P2 हामीले जुन डिजाइन गरेका छौँ त्यो गर्दाखेरि नै हामीले के हेरिरहेछौँ भन्दाखेरि हाम्रो सबै चिजमा बेन्चमार्किङ चाहिँ it's a one of the best in त्यो सेगमेन्टमा चाहिँ भनेर त्यो चाहिँ हामीले बेन्चमार्क गरेर हामीले डिजाइन गरेका छौँ। त्यो चाहे हेर्नुहोस् ब्याट्रीको केसमा होस्, चाहे मोटरको केसमा होस्, पावरको केसमा होस्, चाहे सस्पेन्सनको केसमा होस्, चाहे टायरको केसमा होस्, होइन, त्यो सबै चिजहरू चाहिँ हामीले र इभन फिचर होइन, इभन कनेक्टिभिटीको कुरा होस्, इभन चार्जिङको कुरा होस्, होइन, त्यो सबै चिज हामीले बेन्चमार्किङ चाहिँ के गरेको छौँ भन्दा जुन चाहिँ सबभन्दा राम्रो जुन अहिले अभाइलेबल छ त्योभन्दा चाहिँ हाम्रो राम्रो हुनुपर्छ। त्यो अनुसार चाहिँ हामी अगाडि होइन त्यो जुन डिजाइन गर्दाखेरि हामीले त्यो किसिमले चाहिँ हामीले डिजाइन गरेका छौँ र त्यो अनुसारको चाहिँ प्रडक्ट हुनुपर्छ भन्ने र त्यो हामीले गरेर अनि फेरि के छ भन्दा हामी इन्टरनेसनल लेभलमा पनि यो जुन टेस्टहरू गरेका छौँ, किनभने हामीले धेरै चिजहरू एआरएआईमै लगेर टेस्ट गरेका छौँ होइन, जुन चाहिँ अब इन्डियामा अहिले होइन यो जुन एआरएआई भन्ने जुन इन्स्टिट्युसन छ त्यहीँबाट हामीले टेस्टहरू गरेका छौँ होइन। अब त्यसपछि अहिले चाहिँ यहीँ इभन हाम्रो डिओटिएमबाट पनि हामीले चाहिँ सर्टिफिकेसनहरू गराइसकेका छौँ। त्यसले गर्दाखेरि यो मेन चिज जति पनि हाम्रो ग्राहकले खोज्ने चिजहरू जुन टु विलरमा है, त्यो के त भन्दाखेरि एउटा चाहिँ पर्फर्मेन्स होइन, पावर पर्फर्मेन्स होइन, त्यसपछि कनेक्टिभिटी है, यो सबै चिजमा चाहिँ र सेफ्टी होइन, यो सबै चिजमा चाहिँ हामी एकदम ग्यारेन्टीका साथ के भन्न सक्छौँ, हामी अरूभन्दा अब्बल छौँ होइन। त्यसले गर्दाखेरि नै हाम्रो सोच के छ भन्दाखेरि आज त हामी अहिले यो जुन नेसनल्ली मात्रै कुरा गरेँ होइन, यो जुन हाम्रो यो नेपालमा मात्र बिक्री वितरण गर्ने हामीले सोच गरिरहेछौँ, तर भोलि त के छ भन्दा हाम्रो लक्ष्य त पक्कै पनि यसलाई के छ भन्दा हामी एक्सपोर्ट गर्ने नै हो हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो अहिलेदेखि नै हाम्रो त्यो सोच अनुसार चाहिँ हामीले प्रडक्ट डेभलप गरिरहेछौँ। त्यसले गर्दाखेरि इभन बाहिरको पनि स्ट्यान्डर्ड मिट हुन सक्ने चाहिँ प्रडक्ट हुनुपर्छ भन्ने त्यसले गर्दा अहिले नै हामीले त्यो सबै बाहिरको धेरै कन्ट्रीहरूको चाहिँ स्ट्यान्डर्ड मिट हुने किसिमको नै हामीले प्रडक्ट डेभलप गरेका छौँ र त्यो अनुसारको हामीले सर्टिफिकेसनहरू पनि लिइरहेछौँ। सबभन्दा ठुलो कुरा के छ भन्दा एउटा राम्रो सोच लिएर आउँछ। के छ भने सोच के त भन्दाखेरि नेपालमा गाडी अथवा टु विलर जुन अटोमोबाइल चाहिँ यहीँ नै डिजाइन गरेर बनाउन सकिन्छ भन्ने एउटा सबभन्दा ठुलो सोच हो। त्यसले गर्दाखेरि अब अहिले हेर्ने हो भने सबै गाडी बनाउने अथवा टु विलर बनाउने भन्दा सबैको सोच के ए एसेम्ब्ली त हो नि होइन, एसेम्ब्ली गर्ने त हो नि होइन। हामीले चेन्ज गर्न खोजेको त्यो it's not about assembly गर्ने होइन। एसेम्ब्ली भन्दा पनि हामीले के छ भन्दाखेरि राइट फ्रम स्क्रचदेखि नै नेपालको जुन कस्टमरले जुन खोजेको नेपालको जुन टेरेनमा पर्फर्म गर्न सक्ने होइन, त्यो किसिमको प्रडक्ट चाहिँ हामी यहीँ स्क्रचदेखि नै डिजाइन गरेर यहीँ म्यानुफ्याक्चर गर्न सक्छौँ भन्ने चाहिँ त्यो सोच चाहिँ डेभलप, ताकि के छ भन्दाखेरि आज यात्री होइन सिप्रदी यात्री आएको छ भने भोलि अरू पनि आओस्, जसले गर्दाखेरि अल्टिमेटली के छ भन्दा देशमा राम्रोभन्दा राम्रो चाहिँ यो जुन भेहिकलहरू यहीँ नै बनोस्, किनभने हामीसँग त्यो किसिमको ट्यालेन्टहरू छ नेपालमा, त्यो किसिमको ट्यालेन्ट छ भने उनीहरूलाई अपर्च्युनिटी दिउँ होइन। र हामी के छ भन्दा एउटा चाहिँ हामी आफ्नो नेपालको मार्केट त्यति ठुलो छैन भने त्यसपछि हामीले नेपालमै बनाएर किन हामी ग्लोबली कम्पिट गर्न सक्दैनौँ, किनभने त्यो लेभल त्यो किसिमको सोच चाहिँ हामीले डेभलप गर्न खोजिरहेको। अनि त्यसले गर्दाखेरि यो चाहिँ सबभन्दा हामीले यसको चाहिँ सुरुवात चाहिँ यसबाट गरेको छौँ। यसले चाहिँ अरूलाई पनि पक्कै पनि त्यो दिशातिर चाहिँ डिरेक्सन दिन्छ भन्ने चाहिँ हामीलाई पुरा विश्वास छ। सबभन्दा पहिला त के छ भन्दाखेरि अर्थमन्त्रीज्यूले आफ्नो एकदमै बिजी सेड्युल हुँदाहुँदै पनि सिप्रदी यात्रीमा आएर जुन हामीले के काम गरिरहेछौँ त्यो हामीले बुझाउने चाहिँ हामीलाई अवसर दिनुभयो। त्यसको लागि चाहिँ हामी त सबभन्दा पहिला त एकदम हृदयदेखि नै होइन हामी चाहिँ उहाँलाई चाहिँ धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँले आएर हेरिसकेपछि उहाँलाई पनि के रियलाइज भयो भने होइन नेपालमा त सबभन्दा होइन पहिला उहाँको उनै के थियो, ओहो यस्तो यस्तो तगडा रहेछ भन्ने किसिमको चाहिँ उहाँको जुन सुरुवातमै उहाँले चाहिँ नो he realise that होइन। त्यसले गर्दाखेरि र जब he went through उहाँ चाहिँ जब सबै प्रोसेसहरू आफै यति इन्ट्रेस्टसँग हेर्नुभयो त्यसपछि चाहिँ उहाँलाई पनि विश्वास भयो कि ए होइन यो त एकदमै हामीले नेसनल्ली होइन इन्टरनेसनली नै हामी चाहिँ कम्पिट गर्न सक्ने प्रडक्ट त नेपालमै बनाउन सक्छौँ भन्ने चाहिँ उहाँलाई पनि त्यो चाहिँ रियलाइज भयो। र त्यसले गर्दाखेरि उहाँबाट हामीलाई के छ भन्दाखेरि मेन कुरा तपाईँहरू अगाडि बढ्नुहोस्, यसमा सरकार तपाईँहरूसँग साथमा छ भन्ने किसिमको एउटा हामीलाई चाहिँ आश्वासन पनि दिनुभएको छ। त्यसले गर्दाखेरि होइन अब यो जुन काम गर्दै जाँदाखेरि जति पनि अलिकति च्यालेन्जेसहरू आउँछ त्यसमा पक्कै पनि हाम्रो आश चाहिँ सरकारबाट के हो भन्दाखेरि त्यो चिजहरू चाहिँ सरकारले हामीलाई सहयोग गर्दै जान्छ, जसले गर्दाखेरि जुन यो नेपालको आफ्नै जुन प्रडक्ट होइन, जुन आफ्नै प्रडक्ट यसलाई चाहिँ हामीले यहीँ यिनीहरू एकदमै राम्रोसँग यहाँ निकालेर यहाँ प्रड्युस गरेर त्यसपछि नेपालमा र विदेशमा सुद्धा हामीले चाहिँ यसलाई बिक्री वितरण गर्न सकौँ भन्ने हो। यसको रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ अहिले भइरहेको भनेको बुढानीलकण्ठमा हो र अहिले जुन हामीसँग झन्डै 60 भन्दा बढी इन्जिनियरहरूले काम गरिरहेछ। तर अहिले अब जुन फ्याक्ट्रीमा सबै गरिसकेपछि चाहिँ हाम्रो जुन प्रडक्सनमा जान्छौँ, पहिला सुरुवातमा हामीसँग 250 भन्दा बढी चाहिँ मान्छेबाट सुरु हुन्छ होइन। र त्यसपछि चाहिँ अब यो जुन जब हाम्रो प्रोडक्सन बढ्दै जान्छ त्यो अनुसार हाम्रो मान्छे पनि बढ्दै जान्छ। हामी अहिले यो नाडामा पहिलोचोटि यो प्रडक्ट अनभेल गर्दैछौँ होइन, प्रडक्ट अनभेल गर्दैछौँ। त्यो चाहिँ हामी त्यसको लागि सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। यो जुन नाडा चाहिँ यो अहिले भदौ 9 गतेदेखि 14 गतेसम्म यो भृकुटी मण्डपमा हुँदैछ र त्यसमा यो एउटा चाहिँ नेपाली इन्जिनियर्ड होइन, नेपालमै इन्जिनियरिङ गरेको नेपाली प्रडक्ट होइन, नेपालमै बनेको नेपाली प्रडक्ट चाहिँ मान्छेहरूलाई अहिले के छ भने हेर्नलाई उत्सुकता चाहिँ एकदमै बढिरहेको हामीले देखेको छौँ भने त्यो हेर्ने अवसर चाहिँ त्यहाँ पक्कै पनि पाइन्छ। हामी त्यहाँ चाहिँ हामीले अनभेल गर्दैछौँ र त्यहाँ चाहिँ सम्पूर्ण हाम्रा जो पनि यसमा इन्थुसियास्टिक होइन इन्थुसियास्टहरू हुनुहुन्छ, जो चाहिँ होइन अब यो जुन अटो सम्बन्धी अलिकति त्यसमा इन्ट्रेस्ट राखेकोहरू होइन, जो चाहिँ होइन म चाहिँ इभी एज अ के लाइक मोबिलिटी चाहिँ म युज गर्न चाहन्छु अथवा म चाहिँ यो जुन ई मोबिलिटीमा चाहिँ विश्वास गर्छु भन्ने जुन पनि क्राउडहरू छ त्यसको लागि चाहिँ हामीले त्यहाँ यो प्रडक्ट चाहिँ हामी देखाउँछौँ।